शिकार खेल्न आउने?
शिकार खेल्न आउने हाम्रो दुईटा कुकुर थियो पहिला।
अँ
अनि शिकार खेल्न आउँदै हर्के बा, म, हाम्रो धने दाईको दुईटा कुकुर थियो।
अँ
पछि बेजङ लोके बाको एउटा सेतो कुकुर थियो।
अँ अँ
यहाँबाट पसेपछि हामीले के गरिन्थ्यो भने पहिलादेखि अब उ बेला त शिकार खेल्ने चलन थियो।
अँ
बाघ मारेर पनि बाघ उहाँ गाउँ गाउँ घुमाउन लिएर जान्थे क्या, यस्तो डोला बनाएर पुरस्कार दिन्थे जनताहरूले बाघ माऱ्यो भनेर।
अँ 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 हजुर हजुर।
अहिलेका जस्तो कानुन थिएन। खोर थाप्थे। हामीहरूको पनि दुईवटा किरा खोर छन् क्या त्यहाँ देउरा ल्याएर उहाँ।
अँ अँ
अनि हामी यहाँबाट यहाँ टुनीखाल एउटा बोको ल्याएर पहिला सिकारीलाई अँगेर भँगेरहरूलाई पूजा गरेर अनि राता सेता ध्वजा बाँधेर काँडा झाङमा कुकुरलाई लगेर अनि घन्टी लाएर त्यहाँबाट कुकुर छोडिदिएपछि त के को कुकुर त ring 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 घन्टी बजाएको छ।
अँ अँ हजुर।
हामी त
अँ
भनेर वन पसेपछि त बाबा जिरिङ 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 हुन्छ अहिले पनि त्यो सम्झँदा।
अँ त्यति रमाइलो हुन्थ्यो होइन बा?
ए
कति रमाइलो के तपाईँको लाइफ।
अनि त्यहाँबाट कुकुरले अब मृगको फाल पायो, ring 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 गर्दै गएपछि मृगको फाल फेला पारेपछि त ring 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 कुकुर उडेपछि त मान्छे त हामी त यो काँडाको त बिजेको पनि थाहा थिएन, झाडी कसरी काटियो, पहराहरू कसरी काटियो थाहै हुन्थेन।
अँ हो।
त्यहाँबाट
अँ
बेलुका त सुसुपाल भोकले लखतारन परेर आएर बस्यो एक ठाउँ।
हजुर। अँ
बाटामा कसैले मकिया गरेर खसलेको भए नि खानामा जस्तो हुन्छ कि भोकले।
त्यस्तो भोक लाग्ने। अँ
त्यस्तोसित गइन्थ्यो। लुकुवा बुढाहरूका कान्लो, त्यहाँबाट उहाँ सैरनी, अनि उहाँ खर्सुभन्दा उतापट्टि के भन्छ चुरेघाँटी, सतुमको बसाइगाममाथि पुग्यो।
अँ हजुर हजुर। अँ हजुर हजुर।
झमझुमको साँझ पऱ्यो गाँठे।
अँ
अनि धने दाई, म, हर्के बा, डाँडा माइलाबा थियौँ।
अँ
खर्सुमा आएर यसो अलिअलि कचाकुचु खाइयो।
अँ
राति 11 बजे बल्ल घर पुगेँ गाँठे म। त्यस्तो गरिन्थ्यो। ओहो, यी चौरमा त हामी त पानी बगाइयो सारा गरो गाँठे, यति रमाइलो हुन्थ्यो।
अँ यो के चौर अरे बा?
अनि त्यो कुकुरै अब सिद्धिए, मान्छे पुरानो शिकार खेल्न रहराउने मान्छे पनि सिद्धिए। अब शिकार खेल्ने चलनै हरायो।
अँ यो कुन चौर अरे बा?
अब यसलाई ठाडो चौर भनिन्छ। यहाँबाट बेजाङ गइन्थ्यो हामी।
अँ
हाम्रा साथीहरू थिए बेजाङ, बमबहादुर बाका छोराहरू भाइहरू थिए, ठगु भयो, अर्को माइलो भयो, राजहरू यिनीहरू थिए।
अँ उम्,
राजहरू त अलि सानसाना थिए, धेरै ठगुसित हिँडियो।
उम्,
बेजाङको नारायण, थामाको नारायण, भरत यिनीहरू थिए।
उम्,
तल कमी दाई, अनि पुछार गएर भीम थियो, काइन दाई हुनुहुन्थ्यो, धने दाई बिचरा स्वर्गको बास भयो उहाँको त।
उम्, अँ हजुर
अनि युक्ते दाई, हेमन्त दाईहरू हुनुहुन्थ्यो।
हजुर हजुर। उम्,
हामी उहाँ आँधी खोलामा ठेलो फाल्न जाने भनेर गइयो एक फेरि।
उम्,
हाम्रो गमे दाईले जित्यो।
उम्,
अनि आँधी खोलामा माछा र तिउरा खाएर सल्लाह आएर अनि मडुवामा गएर बसियो।
उम्,
त्यहाँ मडुवामा एकजना गुर्सिनी आमाले
अँ
गुन्द्रुक र भात पकाउनु भयो, हामीले पनि मद्दत गऱ्यौँ।
अँ
त्यो दिनको गुन्द्रुक मैले अहिले पनि सम्झिएको छु।
हो।
एउटा थामा साइली आमाले
अँ
पकाएको गुन्द्रुकको झोल र भात मैले कहिल्यै पनि बिर्सन्न गाँठे।
त्यति मिठो बनाउनुहुन्थ्यो है।
त्यति मिठो खुर्सानी पनि मिलेको, त्यो गुन्द्रुकको त स्वाद पनि मिलेको क्या, अमिलो अमिलो। त्यस्तो खाइन्थ्यो भाइ। अहिले बेजाङतिर अझै जान मन लाग्छ। बुद्ध भाइले माया गर्छ। दिलीप दाइले पनि आउने बेलामा खबर आइज न केटा भन्नुहुन्छ। सुवेदी साइलासित त बेलुका प्रत्यक्ष प्रसारण भइरहन्छ फेरि डेली।
डेली हो।
उनले यहाँबाट गीत गाउने, मैले उहाँ घरबाट गीत गाइदिने, त्यस्तो रमाइलो गरिन्थ्यो।
ल।